ट्रायङ्गल्सको क्लासिफिकेसनको बारेमा तपाईले बुझ्नुपर्ने हुन्छ। ट्रायङ्गल्सलाई चाहिँ एङ्गलको आधारमा अनि त्यसै गरी साइड्सको आधारमा चाहिँ हामीले क्लासिफिकेसन गर्न सकिन्छ। फर्स्ट अफ अल भनेको चाहिँ यसमा चाहिँ बेस अन साइड्स भनेर भन्छु म। अब साइड्सको आधारमा चाहिँ हामीले ट्रायङ्गल्सहरूलाई चाहिँ कसरी नामाकरण गर्ने भन्दाखेरि फर्स्ट अफ अल नम्बर वानमा भनेको चाहिँ स्केलिन ट्रायङ्गल भन्ने छ। स्केलिन ट्रायङ्गल भनेको के हो त भन्दाखेरि तीनवटै साइड चाहिँ एक आपसमा इक्वल छैन भने हामीले त्यस्तो बेलामा चाहिँ त्यस्तो ट्रायङ्गललाई चाहिँ हामी स्केलिन ट्रायङ्गल भनेर भन्छौँ। जस्तो कुनै पनि ट्रायङ्गल भयो, अब यो ट्रायङ्गलको एउटा साइड भयो एबीसँग चाहिँ अब बिसी इक्वल छैन, त्यसै गरी एसी पनि एक आपस छैन, इक्वल छैन भने अब एबी बिसी एसी भन्ने तिनवटा साइड चाहिँ एक आपसमा इक्वल छैन भने हामीले यस्तो खालको ट्रायङ्गललाई चाहिँ स्केलन ट्रायङ्गल भनेर भन्छौँ। यो तपाईले बुझ्नुपर्ने हो। अब त्यसै गरी भनेको अब यसमा म लेख्छु AB is not equal to BC is not equal to AC। यति लेख्यो भने चाहिँ तपाईले बुझ्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। सो नम्बर टूमा भनेको के छ त भन्दाखेरि आइसोसल ट्रायङ्गल छ। आइसोसल ट्रायङ्गल भनेको के हो त भन्दाखेरि कुनै पनि ट्रायङ्गलको चाहिँ दुईटा साइड इक्वल छ भने हामीले त्यस्तो ट्रायङ्गललाई चाहिँ आइसोसल ट्रायङ्गल भनेर भन्छौँ। दुईटा साइड्स भनेको चाहिँ जस्तो यो ट्रायङ्गल छ भने एबिसी छ भने अब यो दुईटा साइड भनेको यो एबी इक्वल टु एसी छ भने हामीले त्यस्तो बेलामा चाहिँ यो ट्रायङ्गललाई चाहिँ आइसोसल ट्रायङ्गल भनेर भन्छौँ। अब यसमा हामीले के लेख्छौँ भन्दाखेरि एबी इक्वल टु एसी भनेर यसरी लेख्छौँ। सो आइसोसल ट्रायङ्गल भनेको यही हो। र अर्को महत्त्वपूर्ण भनेको साइडको आधारमा चाहिँ नम्बर थ्रीमा चाहिँ इक्विलेटरल ट्रायङ्गल भन्ने छ। इक्विलेटरल ट्रायङ्गल। अब इक्विलेटरल ट्रायङ्गल भनेको नामबाट पनि प्रष्टै छ कि इक्विलेटरल भनेको सबै साइड्सहरू भनेको कुनै पनि ट्रायङ्गलको तीनवटै साइड्सहरू एक आपसमा इक्वल छ भने योसँग यो इक्वल छ, योसँग यो इक्वल छ भने हामीले यस्तो बेलामा भनेको चाहिँ यस्तो ट्रायङ्गललाई चाहिँ इक्विलेटरल ट्रायङ्गल भनेर भन्छौँ। सो अब यस्तो ट्रायङ्गलको हामीले लेख्ने भनेको AB equal to BC equal to AC हुन्छ। सो यसरी साइड्सको आधारमा चाहिँ हामीले कुनै पनि ट्रायङ्गलहरूलाई चाहिँ क्लासिफिकेसन गर्दाखेरि चाहिँ तिनवटा ट्रायङ्गल हुन्छ भन्ने कुरा चाहिँ भुल्न भएन। नम्बर वान स्केलन ट्रायङ्गल भइहाल्यो, कुनै पनि साइड्सहरू एक आपसमा नमिल्ने। त्यसै गरी आइसोसल ट्रायङ्गल भनेको चाहिँ दुईवटा साइडहरू एक आपसमा इक्वल छ भने त्यसलाई हामी आइसोसल भन्छौँ। र इक्विलेटरल ट्रायङ्गल भनेको चाहिँ तिनवटा साइडहरू एक आपसमा इक्वल छ भने हामीले त्यसलाई चाहिँ इक्विलेटरल ट्रायङ्गल भनेर भन्छौँ। यसमा म क्लासिफिकेसन लेख्छु। अब त्यसै गरी साइड्सको आधारमा त हामीले क्लासिफिकेसन गर्यो। अब एङ्गलको आधारमा, एङ्गलको आधारमा हामीले कसरी क्लासिफिकेसन गर्ने भन्दाखेरि नम्बर वानमा के छ त भन्दाखेरि एक्युट एङ्गल छ। एक्युट एङ्गल ट्रायङ्गल छ। अब यो एक्युट एङ्गल ट्रायङ्गल भनेको के हो त भन्दाखेरि तीनवटै एङ्गलहरू चाहिँ 90 डिग्रीभन्दा अलि कम छ भने, थोरै छ भने त्यस्तो ट्रायङ्गललाई चाहिँ हामी एक्युट एङ्गल ट्रायङ्गल भन्छौँ। अब जस्तो कुनै पनि ट्रायङ्गल छ अरे, यो ट्रायङ्गल भनेको चाहिँ मानौ यो ट्रायङ्गल एबिसीको कुनै पनि एङ्गलहरू चाहिँ यो एङ्गल, त्यसै गरी यो एङ्गल, यो एङ्गल चाहिँ 90 डिग्रीभन्दा कम छ भने हामीले यस्तो बेलामा यस्तो ट्रायङ्गललाई चाहिँ एक्युट एङ्गल ट्रायङ्गल भनेर भन्छौँ। अब जस्तै त्यसै गरी नम्बर टूमा भनेको चाहिँ अब्टुस एङ्गल छ। अब्टुस एङ्गल ट्रायङ्गल भनेको के हो त भन्दाखेरि कुनै पनि एउटा एङ्गल चाहिँ कुनै पनि ट्रायङ्गलको एउटा एङ्गल 90 डिग्रीभन्दा धेरै छ भने, जस्तो 90 डिग्रीभन्दा धेरै भइसकेपछि अब 90 डिग्री त यस्तो भइहाल्छ सिधा होइन, अब त्योभन्दा धेरै भइसकेपछि अब हामी अलिकति छड्के पारौँ भनेपछि यो डेफिनेटली 90 डिग्रीभन्दा धेरै देखिहाल्छ होइन।
अब तपाईले प्रोट्र्याक्टरहरू युज गरेर पनि तपाईले एउटा चाहिँ 90 डिग्रीभन्दा धेरै भएको ड्र गर्न सक्नुहुन्छ। सो देख्नको लागि चाहिँ अलिकति बाङ्गो गरिदिनु भयो भने चाहिँ 90 डिग्रीभन्दा धेरै छ भन्ने कुरा चाहिँ तपाईले बुझ्नुहुन्छ। सो यसमा एबिसी भन्ने कुनै ट्रायङ्गल छ भने अब यस्तो खालको ट्रायङ्गलले चाहिँ हामी अब्टस एङ्गल ट्रायङ्गल भनेर भन्छौँ। अनि त्यसै गरी अर्को महत्त्वपूर्ण चाहिँ के छ त भन्दाखेरि नम्बर 3 मा भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गल छ। राइट एङ्गल ट्रायङ्गल छ। अब यो नामबाट प्रश्न भइसकेको छ कि कुनै पनि एउटा एङ्गल चाहिँ 90 डिग्री छ भने हामीले यस्तो एङ्गल ट्रायङ्गललाई चाहिँ राइट एङ्गल ट्रायङ्गल भनेर भन्छौँ। सो यो छवटा एङ्गलको नामहरू चाहिँ तपाईले सम्झिनुहोस् कि बेस अन साइड र बेस अन एङ्गलको ठाउँमा चाहिँ एक्युट एङ्गल भनेको तपाईलाई थाहा छँदैछ, थाहा भइसकेको छ। अब कुनै पनि एङ्गलहरू जस्तो यो ट्रायङ्गलको कुनै पनि एङ्गल चाहिँ 90 डिग्रीभन्दा कम छ भने हामीले त्यस्तो ट्रायङ्गललाई चाहिँ एक्युट एङ्गल ट्रायङ्गल भनेर भन्छौँ। त्यसै गरी अब्टुस भनेको चाहिँ कुनै पनि एउटा एङ्गल चाहिँ ग्रेटर देन 90 डिग्री छ भने त्यसलाई हामी अब्टुस भन्छौँ। राइट एङ्गल ट्रायङ्गल भनेको चाहिँ कुनै एउटा एङ्गल चाहिँ 90 डिग्री छ भने हामी त्यसलाई चाहिँ राइट एङ्गल ट्रायङ्गल भन्छौँ। र इक्विलेटरल भनेको इक्वल, सबै साइडहरू इक्वल। आइसोसल भनेको चाहिँ दुईटा साइड इक्वल छ भने, अनि त्यसरी स्केलेन भनेको चाहिँ कुनै पनि साइड एक आपसमा इक्वल छैन भने हामीले यस्तो ट्रायङ्गललाई चाहिँ स्केलेन ट्रायङ्गल भनेर भन्छौँ। सो यो कुराहरू तपाईले च्याप्टर चाहिँ यो ज्योमेट्रीको च्याप्टरहरू अगाडि बढ्दै गइसकेपछि तपाईले यो कुरा चाहिँ भोग्नुपर्ने हुन्छ। जस्तो विभिन्न ट्रायङ्गलहरू दिन सक्छ। अनि अब यो आइसोसल ट्रायङ्गलसँग चाहिँ धेरै दुई चारवटा थ्योरम नै छ, हो त्यो थ्योरमसँग रिलेटेड पनि भएको हुनाले चाहिँ आइसोसल ट्रायङ्गलको चाहिँ यो कुरा, यो प्रोपर्टी जुन छ दुईटा साइड इक्वल हुने प्रोपर्टी हो, त्यो बुझ्नुभयो भने चाहिँ तपाईलाई त्यो बेला थ्योरमहरू प्रुभ गर्ने बेलामा चाहिँ तपाईलाई काम लाग्छ।